चर्चित गायिका टीका सानु र चर्चित लोकदोहोरी गायक सुमन परियारले युकेमा 2 महिना कार्यक्रम गरे बापत यति धेरै पारिश्रमिक पाए। के साँच्चीकै युकेमा कार्यक्रम जाने सबै कलाकारहरूले यति धेरै पारिश्रमिक पाउँछन् त? चर्चित गायिका टीका सानुले युकेमा कार्यक्रम गरेर ल्याएको पैसाले अब काठमाडौँमा एउटा सानो घर बनाउने भन्दै यस्तो कुरा सार्वजनिक गरिन्। के अब साँच्चीकै चर्चित गायिका टीका सानुले यही महिनामा बिहे गर्न लागेकै हुन् त? आज गायिका टीका सानुको बिहेको विषयमा पनि गायक सुमन परियारले यस्तो कुरा सार्वजनिक गरे। पूरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नयाँ खोज नेपाल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका टीका सानु र चर्चित गायक सुमन परियारको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, चर्चित गायिका टीका सानु र चर्चित गायक सुमन परियारले बेलायतमा 2 महिना सांगीतिक कार्यक्रम गरेर नेपाल फर्किसकेका छन् भने अब गायिका टीका सानुले काठमाडौँमै आफ्नो घर बनाउने भन्दै यस्तो कुरा समेत सार्वजनिक गरेकी छिन् भने आफूले 2 महिनामा बेलायतमा कमाएको उक्त पैसाले गायिका टीका सानुले घर गराउन लागेको पनि जानकारी प्राप्त भएको छ। नेपाली लोकदोहोरी क्षेत्रकी एक प्रख्यात गायिका हुन् चर्चित गायिका टीका सानु। टीका सानुको नाम एक अमूल्य रत्न जस्तै नेपाली लोक संगीत क्षेत्रमा अहिले उदाउँदै आएको छ भने जसले आफ्नो सुमधुर आवाज मार्फत नेपाली दर्शक श्रोताहरूलाई चर्चित गायिका टीका सानुले मन जित्न समेत सफल भएकी छिन्। त्यस्तै नेपाली लोकदोहोरी क्षेत्रमा आफ्नो पृथक पहिचान बनाउन सफल भएकी गायिका टीका सानुलाई भने अहिले यो समयमा देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रम गर्नको लागि भ्याइ नभ्याइ भएको छ भने झट्ट हेर्दा उमेरले 30 वर्ष काटेकी चर्चित गायिका टीका सानुले अहिलेसम्म किन बिहे नगरेको भन्दै धेरैजनाले प्रश्न उठाउने गरेका छन्। तर गायिका टीका सानुले आफ्नो जीवनमा आफ्नै खुट्टामा उभिनु पर्छ भन्ने मान्यताको साथ आफू अगाडि बढेको र आफूले आफ्नो कामलाई निरन्तरता दिँदा दिँदै आफूलाई बिहे गर्ने उमेर भएको पत्तै नभएको पनि गायिका टीका सानुले जानकारी गराएकी छिन्। चर्चित गायिका टीका सानुले आफ्नो अनौठो स्वर र सांगीतिक भावले लोकदोहोरी क्षेत्रलाई एक नयाँ उचाइमा पुर्याउन सफल भएकी छिन् भने आफ्नो लोकगीतको गहिराईले नेपाली दर्शक श्रोताहरूको मन जित्न पनि चर्चित गायिका टीका सानु सफल भएकी छिन् भने त्यस्तै गायिका टीका सानुले ग्रामीण भेगका कथा र पीडालाई मार्मिक कथाको साथमा प्रस्तुत गरेर नेपाली दर्शक श्रोताहरूको मन जित्न समेत सफल भएकी छिन्। दर्शकबिनहरू, त्यस्तै पछिल्लो समय चर्चित गायिका टीका सानु निकै नै व्यस्त गायिकाको रूपमा पनि पर्न सफल भएकी छिन् भने त्यस्तै चर्चित गायिका टीका सानुले बेलायतमा 2 महिनासम्म कार्यक्रम गरेर कति पारिश्रमिक लिइन् भनेर धेरैजनाले प्रश्न समेत गर्ने गरेका छन्। एक कुराकानीमा चर्चित गायिका टीका सानुले आफूले बेलायतमा 2 महिनासम्म सांगीतिक कार्यक्रम गर्दाखेरि 20 देखि 25 लाख रुपैयाँसम्म आफूले आफ्नो पारिश्रमिक पाउन सफल भएको उनले जानकारी समेत गराएकी छिन् भने के साँच्चीकै सांगीतिक कार्यक्रमको लागि युके गएका सबै गायकहरूले 20 देखि 25 लाख पारिश्रमिक 2 महिनाको अवधिमा आफ्नो पारिश्रमिक लिएर नेपाल आउँछन् त भन्दै पनि धेरैजनाले प्रश्न गरेका छन्। यसो त पछिल्लो समय युकेमा सांगीतिक कार्यक्रम गर्नको लागि जानको लागि कलाकारहरूले मरिहत्ते समेत गर्ने गरेका छन् भने त्यस्तै कुनै कुनै कलाकारहरू भने बिना पारिश्रमिक पनि युकेमा जाने गरेको जानकारी समेत प्राप्त भएको छ भने त्यस्तै पछिल्लो समय केही चर्चित कलाकारहरूले भने खाडी मुलुक मलेसिया, दुबई, कतार, साउदी अरब लगायतका देशहरूमा आफूहरू कार्यक्रममा जानुभन्दा पनि युकेको कार्यक्रममा जानको लागि आफूहरूलाई निकै नै सहज हुने र आम्दानी पनि राम्रै हुने भन्दै जानकारी समेत गराएका छन् भने त्यस्तै यदि कहीँ कतैबाट युकेका कार्यक्रमको लागि अफर आएको खण्डमा नेपालका केही यस्ता कलाकारहरू पनि छन् जो युकेमा गएर फोटो र टिकटक भिडियो बनाएर सामाजिक सञ्जालमा सार्वजनिक गर्न र युके घुम्नकै लागि र यो कलाकार युके गएको छ भनेर नाम कमाउनको लागि पनि बिना पारिश्रमिकमा युके जाने गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिनहरू, यसो त चर्चित लोकदोहोरी गायक सुमन परियार पनि युकेको 2 महिनाको कार्यक्रम सकाएर चर्चित गायिका टीका सानुसँगै नेपाल फर्किएका छन् भने 2 महिनाको समयमा युकेमा निकै नै धेरै कार्यक्रम गर्न सफल भएका चर्चित गायक सुमन परियारले पनि निकै नै राम्रो आफ्नो आम्दानी गरेको उनले जानकारी गराएका छन् भने 2 महिनामा चर्चित गायक सुमन परियारले पनि 20 देखि 25 लाख रुपैयाँसम्म आफूले युकेबाट आफ्नो पारिश्रमिक लिएर आएको उनले जानकारी समेत गराएका छन् भने त्यस्तै युकेमा भएका कुनै पनि कार्यक्रममा चर्चित गायिका टीका सानु र चर्चित गायक सुमन परियारले कार्यक्रम गरे बापत आफूहरूले पारिश्रमिक नतोकेको आयोजक टिमहरू र त्यहाँ रहेका नेपाली दर्शक श्रोताहरूले आफूहरूको पारिश्रमिक जति दिनुहुन्छ त्यति नै आफूले हात थापेर लिएको उनले जानकारी गराएका छन्। यसो त अहिले पनि सांगीतिक कार्यक्रमको लागि नेपालका चर्चित कलाकारहरू युकेमा रहेका छन् भने त्यस्तै गायक सुमन परियार र गायिका टीका सानु भने 2 महिनाको कार्यक्रम सकेर नेपाल फर्किएका हुन्। यसो त पछिल्लो समय चर्चित गायक सुमन परियार र चर्चित गायिका टीका सानुको जोडीलाई पनि देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन पराउने गरेका छन् भने त्यस्तै चर्चित गायक सुमन परियारलाई धेरैजसो नेपाली दर्शक श्रोताहरूले भने एउटा सरल गायक भनेर पनि उनलाई उपनाम दिने गरेका छन् भने आजसम्म चर्चित गायक सुमन परियार र गायिका टीका सानुले गाएका प्रत्यक्ष लाइभ दोहोरीहरू धेरै नभए पनि सीमितमा मात्र भए पनि नेपाली दर्शक श्रोताहरूले उत्तिकै मन समेत पराउने भएका छन्। त्यस्तै एक कुराकानीमा अब चर्चित गायिका टीका सानुले छिट्टै नै बिहे गर्ने पनि गायक सुमन परियारले जानकारी गराएका छन् भने युकेको कार्यक्रम सकेर सँगै नेपाल फर्किएका चर्चित गायक सुमन परियार र चर्चित गायिका टीका सानुले सँगै एउटा इन्टरभ्यू दिएका थिए भने उक्त इन्टरभ्यूमा चर्चित गायक सुमन परियारले अब चर्चित गायिका टीका सानुले चाँडै बिहे गर्न लागेको पनि उनले जानकारी समेत गराएका थिए भने तर चर्चित गायिका टीका सानुले अझै आफूले केही महिनासम्म बिहे नगर्ने पनि उनले जानकारी गराएकी छिन् भने नेपाली लोकदोहोरी क्षेत्रमा भर्खरै म अगाडि बढ्दैछु, अहिले नै मैले बिहे गर्ने हो भने भोलिको दिनमा मेरो लोकदोहोरी क्षेत्रको यात्रा र गीत सङ्गीतको यात्रामा कहीँ कतै बाधा पुग्न सक्ने हो कि भन्दै आफूलाई डर लागिरहेको पनि गायिका टीका सानुले जानकारी गराएकी छिन्। त्यस्तै गायिका टीका सानुले आफूलाई अझै पनि बिहे गर्न हतार नभएको जानकारी गराएकी छिन् भने म जस्ता बिहे नगरेका धेरै गायिकाहरू रहेको पनि गायिका टीका सानुले जानकारी गराएकी छिन्।